कैलाशकूट सामाजिक अभियानको चौथो वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको अवसरमा अभियानले समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरेको छ।
यो संस्था मुनाफा रहित गैर सरकारी जनहितकारी सामाजिक संस्था हो। यो संस्थाको उद्देश्य नै सकारात्मक सोच विचारलाई अगाडि बढाउने हो। सामाजिक विकृति र विसङ्गतिहरूलाई निर्मूल पार्ने, सामाजिक चेतना जागृत गर्ने, स्वास्थ्य, वातावरण, सम्पदा संरक्षण सम्बन्धी सरोकारहरूसँग समन्वय गरी कार्य गर्दै आइरहेका छौँ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पुरातत्व सम्पदाहरूको संरक्षण सम्वर्धन गर्न सहयोगी भूमिका निर्वाह गर्नेछ। हाम्रो संस्थाले विधानअनुसार सामाजिक कार्यहरू गर्दै आइरहेको छ र गर्दै जानेछ। यो संस्था 2079 सालमा प्राध्यापक डाक्टर श्रद्धेय श्री प्रयागराज शर्माज्यूबाट उद्घाटन भएको, त्यसपछि प्रथम साधारण सभा 2080 सालमा प्राज्ञ श्रद्धेय श्री दिनेश राज पन्तज्यूबाट उद्घाटन भएको, दोस्रो साधारण सभा 2081 सालमा श्रद्धेय डाक्टर जगमान गुरुङबाट उद्घाटन भएको, तेस्रो साधारण सभा 2082 सालमा सम्माननीय उप प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूबाट उद्घाटन भएको र आज चौथो साधारण सभा 2083 सालको उद्घाटन श्रद्धेय श्री किशोर थापाज्यूबाट भएकोले उहाँप्रति यस संस्थाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कैलाशकूट सामाजिक अभियानले विभिन्न समयमा सामाजिक स्वास्थ्य र वातावरण सम्पदा सम्बन्धी कार्यहरू गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। आगामी दिनहरूमा अझ राम्रा राम्रा कार्यहरू गर्दै जानेछौँ। त्यसका लागि तपाईँहरूको अत्यन्त सहयोग र सद्भावको अपेक्षा गर्दछौँ। हाम्रो संस्थाले हरेक वर्ष वार्षिक साधारण सभामा यस 5 वडाभित्रका सम्पदा, बाजागाजा, जात्रा, पर्व तथा लब्ध प्रतिष्ठित व्यक्तित्व, विद्वान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालीलाई चिनाउने निस्वार्थ, निष्कलङ्क, निर्भीक व्यक्तित्वलाई हाम्रो संस्थाले सम्मान गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो संस्थाले हरेक वर्षको वार्षिक साधारण सभामा यस वडाभित्र 5 वडाभित्रका स्थानीय बासिन्दा एक छात्रा र एक छात्रालाई एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने दुईजनालाई नगद पुरस्कार सहित सम्मान गर्दै आइरहेका छौँ र गर्दै जानेछौँ।
सामाजिक सेवा, सहयोग र प्रचार प्रसार जस्ता विभिन्न क्षेत्रमा योगदान गर्नेहरूलाई प्रोत्साहन दिने उद्देश्यले यस्तो सम्मान कार्यक्रम प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको अभियानले जनाएको छ। स्थापना कालदेखि नै समाजका आवश्यकता र समस्यालाई केन्द्रमा राखेर काम गर्दै आएको अभियानले योगदानकर्ता व्यक्तिहरूको पहिचान गरी सम्मान गर्ने परम्परालाई निरन्तरता दिँदै आएको छ।
यो कार्यक्रम निकै रमाइलो, निकै राम्रो वातावरण भयो। हाम्रो एसएलसी पास गर्ने विद्यार्थीहरूलाई, हाम्रो पत्रकारज्यूहरूलाई र त्यस्तै गरेर एसएलसीमा राम्रो गर्ने विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्ने काम गर्न पायौँ। र यो जुन कैलाशकूट छ, यो चाहिँ के त भनेदेखि अब अंशुवर्माको पालादेखिकै नाम चलेको ठाउँ भएको हुनाले हामीले यसलाई चाहिँ नि यसको नाम पनि त्यही अनुसार राख्ने काम गरेका छौँ।
ज्यादै सफल भयो। सबै चाहिँ नि विद्वानहरू, साहित्यकारहरूको उपस्थिति थियो र हाम्रा स्थानीयवासीहरूको पनि राम्रो जमात थियो आज कार्यक्रममा र सबै सफल भयो। सबैको लागि धन्यवाद छ र सबै उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिनै पर्छ हामीले। र हाम्रो कैलाशकूटको लक्ष्य के छ भने यो समाजमा भएका चाहिँ नि यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू भए, त्यो साहित्यिक सम्बन्धी कार्यक्रमहरू भए, यिनी कार्यक्रमहरू हामीले बडो उत्साहका साथ आफ्नो समाज टोललाई बोलाएर उनीहरू सबैको उपस्थिति गरेर हामीले कार्यक्रम गरिरहेछौँ र हामीलाई सहयोग गर्ने सबैलाई चाहिँ नि हृदयदेखि नै धन्यवाद छ।
साधारण सभाकै क्रममा अभियानले आफ्नो आधिकारिक वेबसाइट पनि सार्वजनिक गरेको छ। अभियान सम्बन्धी गतिविधि र कार्यक्रमका बारेमा जानकारी सर्वसाधारणले सजिलै पाउन सकुन् भन्ने उद्देश्यले उक्त वेबसाइट सुरु गरिएको हो। प्रविधिको माध्यमबाट संस्थाको काम कारबाहीलाई थप पारदर्शी बनाउँदै समाजका फरक फरक वर्गसम्म पुग्ने अभियानको लक्ष्य रहेको छ।
हाम्रो यो क्षेत्र हामी गौरवान्वित नै हुनुपर्छ। ऐतिहासिक सम्पदा, त्यसमा पनि लिच्छवीकालीन ऐतिहासिक सम्पदामा हामी ज्यादै नै धनी छ भनेर सबैले भन्छन्, सबैले रिस पनि गर्छन्, सबैले यसमाथि हामी चाहिँ गौरव गर्दछौँ। किन भन्दा हामी हो ऐतिहासिक सम्पदामा, लिच्छवीकालीन ऐतिहासिक सम्पदामा धनी नै छौँ। किनकि यस क्षेत्रमा रहेको मठ मन्दिर, पाटीपौवा, शिलालेख आदिलाई हेऱ्यौँ भनेदेखि त्यहाँ लिच्छवीकालीनै मूर्तिहरू पाइन्छ, लिच्छवीकालीनै पाटीपौवाहरू पाइन्छ र धाराहरू पनि त्यस समयदेखिकै हामी पाउन सक्दछौँ, जसलेबाट स्पष्ट हुन्छ कि हाम्रो उपत्यकाको मुख्य सोधखोजपूर्ण सत्य तथ्य इतिहासको निर्माण, लिच्छवीकालीन इतिहासको निर्माणमा यसै क्षेत्रको योगदान अतुलनीय रहेको देखिन्छ। अझ साँच्चै भन्नुपर्दा नेपालकै इतिहासलाई डोहोऱ्याउने लिच्छवीकालमा यही नै क्षेत्र थियो भन्दा अत्युक्ति होला जस्तो मलाई लाग्दैन। यति महत्त्वपूर्ण स्थानमा जन्मेको हामीहरू भाग्यमानी नै मान्नु पर्दछ। त्यस्तै लिच्छवीकालीन र हाँडी गाउँको मुटु आजसम्म पनि मलाई कसले कहाँ हो भनेर सोध्यो भने म डबलीलाई नै बताउँछु। डबली हाम्रो मुटु हो यस क्षेत्रको, किनकि डबली शब्दले नै प्रष्ट पारिसकेको छ कि त्यहाँ लिच्छवीकाल मल्लकालमा मानिसहरूको यो मनोरञ्जनका साधनहरू ज्यादै नै कम थिए। जुन मनोरञ्जनको साधनहरू कम भएको बेलामा रङ्गमञ्चीय नाटकहरू, धार्मिक नाटकहरू, सामाजिक नाटकहरू देखाउनु निमित्त डबलीको निर्माण भएको थियो। अझ इतिहासलाई हेर्ने भन्दा लेलेको अभिलेखले त अंशुवर्माको समयदेखि मात्रै यो नाटकीय परम्पराको सुरुवात भएको बताएको छ। त्यसले गर्दा यो डबली महत्त्वपूर्ण छ।
हाँडीगाउँ भन्नाले डाक्टर एकनाथ आचार्यको एउटा भनाइबाट पनि बुझ्नु पर्यो, यो चौघेराभित्रको चाहिँ नि हाँडीगाउँ डेफिनेटली होइन। हाँडीगाउँ भन्नाले हाँडीगाउँको चाहिँ नि विस्तारित रूपमा चाहिँ नि हामी मनमानेश्वरी गयौँ, टोणालदेवी भयौँ, भाटभटेनी भयौँ, अझ लिच्छवीको चाहिँ नि सम्पदासँग सम्बन्धित कुराहरू, लिच्छवीको चाहिँ नि बखतमा चाहिँ नि निर्माण भएका कुरो, यस्ता किसिमका कुराहरू हेर्ने हो भनेदेखि हाँडीगाउँ मात्रै होइन, हाँडीगाउँको चारैतिर दिशामा, पश्चिम दिशामा लाजिमपाटसम्म, दक्षिण दिशामा चाहिँ नक्साल नारायण चौरको कुरासम्म, उत्तरमा हाम्रो वहाँसम्म सबै ठाउँमा यो यसलाई हाँडीगाउँकै विस्तारित क्षेत्रको रूपमा चाहिँ नि मान्नुपर्ने हुन्छ र बिचमा केन्द्र बिन्दुको रूपमा भाटभटेनीको मन्दिर रहेको छ। र म के चाहन्छु भनेदेखि एकनाथ आचार्य जस्तो विद्वत एकदम सबैले मानेको चाहिँ विद्वानको उसबाट अर्को पटक चाहिँ नि हामी यहाँ आउँदाखेरि भाटभटेनीको पुरातात्विक महत्त्व र विशेषताको बारेमा पनि अलिकति चाहिँ नि अलि अलि बढी प्रकाश पारिदिएदेखि अनि हामी सबैलाई चाहिँ नि अनिखेरि एउटा गौरवान्वित हुने अवसर पनि पाउँथ्यो। त्यही कारण मैले विशेष अनुरोध गरेँ। आज पुरस्कृत यज्ञनाथ आचार्य जो वास्तवमा सत्पात्रमा परेको छ, हामीले नै चिन्दाखेरि, हामी केटाकेटीदेखि नै उहाँसँग सङ्गत गर्दै आएको हो। हामीले चिन्दाखेरि बाहिरको आवरणमा चाहिँ यज्ञनाथ आचार्य पनि आज के भएको छ भने उहाँले लेख्नु भएको किताबहरूको, उहाँको संलग्नता, उहाँलाई अरूहरूले गरेको सम्मान, यी सबै कुरा हेर्दाखेरि यसो हेर्दाखेरि यसो त्यो ढोका उगारेर हेर्दाखेरि चाहिँ भित्रपट्टि सक्कलिएको नदेखिया जस्तो लागेको छ। त्यस कारण मेरो बधाई उहाँ साथसाथै आज पुरस्कृत हुने जति पनि हुनुहुन्छ सबैमा चाहिँ म हार्दिक बधाई ज्ञापन गर्दछु।
हामीले चाहिँ अब दिने सन्देश भनेको अहिलेको अवस्थामा हाम्रो चाहिँ वर्तमान ज्ञान, हाम्रो अनुभव र चाहिँ हामीले गरेका चाहिँ केही सकारात्मक प्रयासहरूको त्यो सन्देश हामीले दिनुपर्छ। र त्यसको लागि चाहिँ यो कैलाशकूट सामाजिक अभियानले चाहिँ केही समयदेखि चाहिँ एउटा चाहिँ प्रयास गरेको छ। महेशजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ र उहाँले चाहिँ यो सकारात्मक सोचलाई अझ अगाडि बढाउने प्रयास जुन गर्नुभएको छ। किनभने समाजमा एकदमै नकारात्मक कुराहरू छन्, देश खतमै भयो, बर्बाद हो, अब केही पनि छैन, भविष्य छैन भनेर हाम्रा छोराछोरी नाति नातिनालाई हामीले भनेर उनीहरूलाई चाहिँ नेपालै बस्न नसक्ने जुन अवस्था सिर्जना गरेका थियौँ, त्यसमा अहिले परिवर्तन हुँदैछ। अब हामी नेपालमै गर्छौँ, नेपालमै के गर्छौँ, नेपाललाई परिवर्तन गर्छौँ, यहाँका समस्यासँग हामी लड्छौँ भनेर गत वर्ष जुन किसिमको आन्दोलन भयो, त्यो आन्दोलनका धेरै सकारात्मक र नकारात्मक पक्षहरू छन्। हरेक आन्दोलनमा समाजले ठुलो मूल्य चाहिँ हामीले चुकाउनुपर्छ, विगतमा नै चुकाएका छौँ। तर त्यो आन्दोलनले दिएको सन्देश के छ भन्दाखेरि अब यो देशको अनेक किसिमका विकृति र विसङ्गति विरुद्ध हामी लड्छौँ हामी सुधार गर्छौँ, अब हामी यो देशबाट पलायन हुने होइन कि अब यो राजनीति, यो शासन व्यवस्थाको चाहिँ जिम्मा हामी लिन्छौँ, हामी प्रयास गर्छौँ भनेर हाम्रा छोराछोरी र नाति नातिनाले जुन प्रयास गर्नुभयो, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। र यसले के गरेको छ भन्दाखेरि अब हाम्रा छोरा, हाम्रा उति नयाँ पुस्ताहरू चाहिँ विदेश जानै पर्छ, यो देशमा भविष्य छैन भन्ने जुन भाष्य थियो, त्यो भाष्यमा चाहिँ हाम्रो ठुलो परिवर्तन आउँदैछ। त्यस कारण हामी यो जो अहिले ज्यादा सो यहाँ युवा भाइ बहिनीहरूको चाहिँ उपस्थिति एकदमै कम छ, तर हामी प्रौढहरू, हामी चाहिँ बाजे अथवा बुवा आमाको जुन अब पुस्तामा छौँ, हाम्रो चाहिँ एउटा चाहिँ प्रयास के हुनुपर्छ भन्दाखेरि हाम्रा छोराछोरी नाति नातिनाहरूलाई अब तिमीहरू चाहिँ यो देशको शासन जिम्मामा ल्याऊ, तिमीहरूलाई चाहिने हाम्रो चाहिँ सहयोगहरू हामी गर्छौँ, तर तिमीहरूले जे गरेका छौ हामी चाहिँ तिमीहरूलाई पुरा सपोर्ट गर्छौँ भनेर भन्नुपर्ने अवस्था चाहिँ छ। अब यी आला काँचा छन्, यिनीहरूले केही गर्नै सक्दैनन्, यिनीहरूले देश डुबाउने भए भन्ने किसिमको चाहिँ भाष्य चाहिँ अब काम छैन। त्यो गर्दा झन् नकारात्मक कुराहरूको चाहिँ त्यो हुने हुनाले अब भनौँ न, हाम्रा चाहिँ छोराछोरी र नाति नातिना त्यति अनुभवी नहोलान् हामी जतिको, त्यति हामीसँग ज्ञान नहोला, तर उनीहरूलाई हामीले सपोर्ट गर्ने हाम्रो अहिलेको पुस्ताको चाहिँ कर्तव्य चाहिँ छ। यो कुरा हामी नभुलौँ। र देश खतम भयो, बर्बाद भयो भन्ने किसिमको भाष्य छ, त्यो कुरा चाहिँ मिडियामा विभिन्न किसिमको आउँदा आउँदै पनि म के भन्छु भने हाम्रो चाहिँ तथ्य र सूचनाले चाहिँ त्यो कुरालाई सपोर्ट गर्दैन। विगत 30 वर्षमा देशमा धेरै सुधारहरू भएको छ, धेरै सुधार भएको छ है, कति कुरामा भएको छैन होइन, त्यसोमा कति कमजोरी पनि छन्, तर धेरै नेपाली जनताको जीवनमा धेरै परिवर्तन आएको छ।
यस्तो अभ्यासले संस्थाको सामाजिक पहुँच थप विस्तार गर्न मद्दत पुर्याउने विश्वास गरिएको छ।